रोएर जिउनुहोस् चाहे हाँसेर जिउनुहोस्, जीवन आखिर जिउनु नै पर्छ। जुन दिन रुन हाँस्न सकिन्छ त्यो दिन जीवन नै सकिन्छ। त्यही भएर रुनुभन्दा पनि बरु हाँसेर नै बिताउँ जस्तो लाग्छ मलाई चाहिँ जीवन। म चाहिँ यता लाइभ बस्नको लागि रेडी हुँदैछु। दिदीले कपाल बाँधिँदै हुनुहुन्छ। मलाई चाहिँ सन्चो छैन, मेरो फेस हेरेर नि हजुरहरूले थाहा पाउन सक्नुहुन्छ मेरो फेस सुन्निएको छ। मलाई आजभोलि सासमा धेरै समस्या भएको छ अनि पेट पनि पोल्ने दुख्ने भइरहेको छ। अनि आज चाहिँ एन्जल पनि उठिसकेको छ। आज रोशन बाबु आउनु भएको छ नि त हाम्रोमा। अनि एन्जललाई चाहिँ एकछिन साँझ पख चाहिँ बाहिर हावामा निकाल्नु भयो अनि बजारतिर लग्नुभयो। अनि एन्जल चाहिँ आइसक्रिम लिएर आएको छ अरे, बनेला अनि कुन अर्को भन्दै थियो। अनि मैले चाहिँ आइसक्रिम भनेको थियो, के भनेको एन्जल भनेर भने यहाँदेखि आइसक्रिम ल्याएको छु, आइसक्रिम ल्याएको छु भन्दै थियो। खाने हो र भन्दै थियो। अँ खाने नि भनेको के, आइसक्रिम नखाएको कति एक साल भइहाल्यो है। अनि यति गर्मी हुँदा पनि हामीले अहिले चाहिँ खान पाएका छैनौँ। भूमिका हुन्थ्यो र मन लागेको कुरा आफूले खाएर हाम्रो लागि ल्याउँथ्यो। अनि यहाँ त कसले ल्याइदिन्छ नि त अहिले त। अनि बाबा नि हुनुहुन्न, मम्मी प्रायः जसो अब बाहिर निस्किन पाउँदैन, त्यही भएर। अनि बहिनीले चाहिँ यता फ्रिजमा के के छ, मम्मीले कति सफा गरेछ भनेर हेर्दैछ। अनि भाइ पनि यहीँ बसिरहेछ, जयन्त भाइ पनि। अनि बहिनी मेरोमा अब एकछिनमा आउँछ, म एकछिन लाइभ आउँछु अनि बहिनी पनि आउँछ मेरोमा। अनि यस्तै छ हाम्रो जीवन त, चार दिवारभित्र कैद छौँ तर पनि खुसी हुन चाहिँ हामीले प्रयास गरिरहेका छौँ। हजुरहरू पनि खुसी हुनुहोला। अनि उहाँ चाहिँ हुनुहुन्छ प्रवीण बाबु, जुन हामी जस्तै हुनुहुन्छ। अहिले चाहिँ बाबु पनि हाम्रैमा बस्नुहुन्छ। तपाईँहरूको माया साथ सपोर्ट सहयोग भयो भने बाबुको पनि स्वास्थ्यमा केही सहजता गराउन सक्छु कि जस्तो लाग्छ। हाम्रो त हजुरहरूलाई थाहा नै छ कि कस्तो अवस्थामा छौँ। सबैले सक्दो सहयोग गर्नु, लाइभ छु आउनु, माया आशीर्वाद दिनु। Thank you so much, धेरै माया।